विरोधको लागि विरोध मात्रै होइन, विरोधको लागि मात्रै विरोध गरेको होइन। अब गर्न सके त गरे हुन्थ्यो नि। हाम्रो मान्यज्यूले भन्दै हुनुहुन्छ त, म दुईटा बनाउँछु तपाईँहरू आएर अरू बनाउनु न भन्दा पनि उहाँहरूको आँखा खुल्दैन। बुझी बुझी बुझ पचाउँछ भने त चन्दा आतङ्क भन्नु पर्यो, चन्दा आतङ्क भन्नु पर्यो, अनि के अरे काम गरेन भन्नु पर्यो, धरानमा चाहिँ काम के अरे पुल नबनाएर उहाँ जानु पर्यो भन्ने कुरा छ नि त। अघि मैले भने नि, उहाँले त एउटा के हो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोड्नका लागि गरिरहनु भएको छ। त्यो गर्दा गर्दा पनि विकास गर्दै हुनुहुन्छ, त्यो गर्दा गर्दा पनि झोलुङ्गे पुल बन्दैछ। त्यसो गर्दाखेरि आरोप होइन के, तपाईँको जे भने पनि सहन तयारी के। तपाईँको अनदेखा गरेको ठाउँमा गएर सरकारको आँखा खुलाएको उहाँले यसो पनि गर्नुपर्छ भनेर होइन। उहाँले चाहिँ चुनाव लड्दै गर्दा भन्नुभएको थियो नि त, ट्विन विस्थापन गर्नको लागि भनेर आह्वान गर्नुभयो। त्यहाँदेखि पैसा अहिले जम्मा भयो, एउटा भनेसम्म दुईटा, अब दुईटा भनेर तिनवटा चारवटासम्म झोलुङ्गे पुलहरू बन्न सक्छ। त्यो बन्दाखेरि त अहिलेको सरकारलाई पनि चुनौती, हिजोको सरकारलाई पनि चुनौती।
जाने।
अहिले चाहिँ यो बन्दैछ, अब बन्छ भनेर खुब आशा छ।
बर्खाको
अब बन्छ।
ए बन्छ होइन?
हजुर, बन्छ।
भनेपछि बर्खामा समयमा चाहिँ तपाईँलाई निकै कठिन।
कठिन कठिन।
अनि हामीले केही सब्जी केही बोक्दाखेरि खोला लगिहाल्छ।
जानुपर्ने।
यो खोला चाहिँ खरखर एकदमै खोला होइन, लेद बग्ने पहिरो, पहिरो एकदमै धमिलो, यो खोलाइभरि जम्मै हुने।
बाटै नचिन्ने।
त्यही त कुन चाहिँ मिडिया हो, त्यही त मिडियालाई के भन्नु, अब खालको खालको मिडिया हुन्छन्। र जब कि दार्चुला भन्ने ठाउँै नेपालमा कहाँ पर्छ थाहा नभएको ठाउँलाई हाम्रो मान्छेले, धरानको मान्छेले चिनायो होइन। त्यस्तो ठाउँलाई चिनाएर बनाइ पनि सक्यो, संसारले चिनाएर हाम्रो बनाउनु सुरु गरिसक्यो। अनि
को मान्छेलाई चाहना छ नि त श्रम गर्ने, आर्थिक सहयोग त्यस्तै छ, आएको आएकै छ सहयोगहरू गरिरहनु भएको छ उहाँले, तर सकेको गरेको छ नि त, त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई क्या। अनि यसरी हामी गर्दैछौँ। यो पुल अब हामीलाई आइसक्यो, हामी बनाउन सक्छौँ होला भन्ने।
अब नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा, आज चाहिँ म धरान ४ र १४ जोड्ने यो हाम्रो पुल निर्माण हुँदैछ, त्यो ठाउँमा स्थलगत रिपोर्टिङ गर्नका लागि आइसकेको छु। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ श्रमदाताज्यूहरूले धमाधम ढलाईको काम चाहिँ भइरहेको छ र ढलाई आज चाहिँ हाम्रो ढलाई रहेछ र ढलाईको नमस्कार ढलाईको काम भइरहेछ र हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरूले यसरी आएर यहाँदेखि यो पुलको पिलर होइन दाजु, यो पिलर होइन, पिलर ढलाई हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। र यहाँबाट यस्तो देखाउँदा कस्तो होला ल। त्यसै गरेर यो हाम्रो पुलको एउटा दुईवटा तिनवटा पिलर चाहिँ अहिले ढलाई भइरहेको हामीले देख्न सक्छौँ र बिचको चाहिँ ढलाई भइसकेको छ भने यो सुरुको ढलाई हुन सकिन लागिसकेको छ भने अर्को पनि ढलाई भइरहेको छ। हो, तपाईँहरूले देख्न सक्नुहुन्छ निरन्तर श्रमदान भइरहेको छ। धरान ४ र १४ जोड्ने पुल श्रमदान अभियानबाट र दाताहरूले आर्थिक सहयोगबाट चाहिँ यसरी बन्दैछ। जाने। हामीसँग निवर्तमान हाम्रो अध्यक्षज्यू धनबहादुर राई हुनुहुन्छ भने यतापट्टि हाम्रो दाजु पनि हुनुहुन्छ, सपना नाना हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
भन्नु न, यहाँ भन्नु न, यहाँ आउनु, यहाँ दाजु, यहाँ।
सबैलाई नमस्कार, एकमुष्ट नमस्कार।
नमस्ते, धन्यवाद।
भनेपछि सर तपाईँहरूले यहाँनिर अस्ति भर्खर शिलान्यास गरेर काम पनि सुरु गरेर आधी जस्तो बनाइसक्नु भएछ होइन?
आज आठौँ दिन भयो,
आज आठौँ दिन भयो।
आठौँ दिन भयो।
आँटो कि गर्यो?
हजुर होइन, यो त हामीले एउटा युकेमा बस्नुहुने दाई हुनुहुन्छ भूपाल मान ग्याबा तामाङ, उहाँले भन्नुहुन्छ तपाईँहरूले प्लान दिने हो, काम चाहिँ जनताले गर्ने हो भनेर मलाई बुझाउनु भएको छ।
आँटो कि गर्यो? हजुर
अनि त्यो हिसाबले मैले यसो सोच्नु हो जस्तो पनि लाग्यो क्या। यहाँ मैले त कति काम गरेर कति पनि गरेको छैन नि, जनताले गरेको छ, जनताले सहयोग गरेको छ, जनताले खानेकुरा दिएको छ, जनताले काम गरेको छ। यी सबैजना हेर्नु न, सबै यी नानाहरू सबै भेला आउनु भएको छ, यी निर्माण व्यवसायहरू, यी यता यी हाम्रा केन्द्रीय सदस्यहरू उहाँ यहाँ हुनुहुन्छ। अब यहाँ हेर्नु है, यो चाहिँ यो गर्नुपर्ने मात्रै भने, अनि एक दिन स्टाफ ठोकेर त्यहाँ भेला भइदिनु, उपस्थित भइदिनु भने देखाएँ। अनि हामीले काम सुरु गरेको दिनदेखि अहिलेसम्म क्रमशः त्यस्तो ठुलो रकम त छैन, तर उहाँले सके अनुसारको हामीले आह्वान पनि 10 रुपियाँदेखि गरेको नि त, 10 रुपियाँदेखि गरेको, तर उहाँहरूले 5000 भन्दा मुनि गर्नु भएको छैन, सबैले सहयोग गरिरहनु भएको छ। मलाई त यति छिटो यसरी अब मैले भनेको 1 महिना 2 महिना अथवा हामीले भनेपछि 1-2 महिना 2 महिना त लाग्छ नि त पैसा कमाउनु त, तर तुरुन्तको तुरुन्त पैसा पठाएको देख्दा 3 रङ परिरहेको छु एकदमै।
हजुर है। तपाईँले चाहिँ यो पुल बनाउनु पर्छ होइन भनेर चाहिँ कसरी यो मनमा जाग्यो?
त्यस्तो भयो। अब यो कान्छामान भन्ने साथी चाहिँ 1 वर्ष उफ्रेको पुल बनाउनुपर्छ भनेर उफ्रेको उफ्रेकै उफ्रेकै गर्नुहुँदै थियो। म चाहिँ तलतिरै अब ढुङ्गे पार्क अनि पुरानो वडा मार्गमा अल्मलिरहेको थिएँ। अनि ठिकै त्यही विषय सन्दर्भमा मैले राजीनामा दिएँ पदबाट पनि। अनि त्यो ढुङ्गे वडा मार्गको ढलाइसकेपछि चाहिँ यसो हेरेँ, श्रमदाताहरू कता जाने, के श्रम गर्ने भन्ने कुरामा अन्यल भए जस्तो लाग्यो मलाई। अनि त्यो भइसकेपछि लु एउटा काम चाहिँ सुरु गर्नुपर्छ भनेर सोचेँ। अनि कान्छामानले भनेको कुरा पनि मैले सम्झेँ। अनि सम्झिसकेपछि दुईजना बसेर लु भोलि गरौँ कि क्या हो भनेको, ल गरौँ भन्नु, गरौँ भनेपछि गरौँ। अनि मैले त्यो दिन मङ्गलबार थियो, म चाहिँ अलि यसो आर्जे सार्जे पनि हेराउँछु कति यसो। अनि देखाएको त तपाईँको बिहिबार चाहिँ, बिहिबारको दिन चाहिँ तपाईँले 7 देखि 9 बजीसम्म केही गरेर सुरु गराउनु भनेर भन्नुभएपछि म त बिहिबारको त्यो सरसफाइ कार्यक्रम नै त्यति वास्ता पनि गरिनँ। अनि सबैलाई स्टाटसहरू लेखेँ, मैले व्यक्तिगत रूपमा कसैलाई पनि भनिनँ। तर स्टाटस लेखेको भरमा सबै मान्छे व्यक्तिहरू, धरानका श्रमदाताहरू सबैजना उपस्थित भइदिनु भयो। अनि त्यहाँदेखि त मलाई कस्तो आँट आयो भने नि, आखिर यही श्रमदाताले गरिने हो नि त, ती श्रमदाताको साथ पाइयो भने त गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यसै दिनदेखि सुरु गरेको आज कन्टिन्यू भयो। हामीले बिसाएको पनि छैनौँ। अब आजदेखि चाहिँ यो सिमेन्टी गिटी बालुवा काम सक्यो। अब हामी फलामको काम गर्छौँ, जालीको काम गर्छौँ, अनि ब्याकफिलिङ गर्ने काम गर्छौँ। यति मात्रै छ काम पनि हाम्रो, धेरै पनि छैन। यो भने जस्तो डोनेसन आयो, आर्थिक सहयोग आयो भने हामी 1 महिनामा गाडी कुदाउँछौँ।
एक महिनामा
हामी कुदाउँछौँ। तर अब त्यही त अलिकति आर्थिक सहयोगहरूले केही होला। जालीमा सबैभन्दा धेरै खर्च 20 देखि 25 लाख खर्च हुँदैछ। अब त्यो पैसाहरू अहिले त्यो जाली हामीलाई त पैसा पनि चाहिएन, जाली नै 200-300 400 जाली दिने संस्था भेट्यो भने नि ठुलो कुरा हुन्छ।
किन्ने
अनि त्यो हिसाबले यसरी काम गर्दै गर्दा आज यी जति पनि टी सर्ट लाउने श्रमदाता हुन्, मैले बोलाएको पनि होइन, उहाँहरू आफ्नै हिसाबले यहाँ चाहिँ पर्म लाउन आउनु भएको छ। अनि यो हेर्दा यी नानाहरू त्यतिकै आउनुभयो, यी हाम्रो काकाहरू, यी यता हाम्रो चाहिँ कुन्दन साहुजीहरू, उहाँहरू सबै आउनुभयो नि त। अस्तिको दिन चाहिँ लोकल प्योर यहाँकोले मात्रै हामीले श्रम गऱ्यौँ, आज चाहिँ मिसकट रूपमा गऱ्यौँ। अब अर्कोचोटि गऱ्यो भने त यता बजारै हुन्छ त, नाना त भात पकाउनु पो आउँछ होला हौ यहाँ, यसो कुरा बुझ्दा त क्या यहाँ त।
हजुर हो है
अनि त्यस्तो हुनसक्छ क्या। अनि यो श्रमको जुन खालको श्रमको नसा लाग्यो धरानमा, त्यो नसा न धुँदा जान्छ न पखाल्दा जान्छ, त्यस्तो।
है।
म त काम गर्नु नपाएर बिरामी हुन्छु जस्तो लाग्छ। अनि मान्छे अराइरहनु पर्ने कराइरहनु पर्ने बिरामी भइसक्यो म त। घरमा पनि सुतिरहनु भयो है, ओइ गरिरहन्छु क्या हो, यसो भइसक्यो क्या।
ओहो, सपनामा पनि
त्यस्तो एडिसन भइसक्यो। अनि त्यो हिसाबले अब दुई चारजना मान्छे राख्यो, बस्यो, गफ गऱ्यो, काम गऱ्यो, गर्दाखेरि फेरि दिन गएको पनि थाहा नहुने।
के छ त यो अब?
अनि त्यसमा यी हेर्नु त, यी यहाँ अहिले हुनेहरू को को हुनु, कहाँ कहाँको हुनु भने नि, यी टी सर्ट लाउने बाहेकका मान्छेहरू खबटेका छन्, धरान 14का छन्, अनि जुवानी टारको छ, नहारेको छ, दानाबारीको छ, अनि त्यहाँदेखि यावत मान्छे एक्लै टारतिरको छन् होइन, सबै भेला भएर यहाँ फेरि बुढा बुढीहरू पनि आउनु भएको छ।
हजुर
आएपछि उहाँहरू काम गरेको गरेकै गरेकै गर्नुहुन्छ। अनि त्यो हेर्दाखेरि त श्रम त हामीले त अस्ति त्यो पानी लानु, धन्यवाद ट्याङ्कीमा पानी लानुभन्दा अगाडि नै सुरु गरेको भए हुने थियो जस्तो लाग्छ। यत्रो मान्छेलाई चाहना छ नि त श्रम गर्ने, आर्थिक सहयोग त्यस्तै छ, यहाँ आएको आएकै छ सहयोगहरू गरिरहनु भएको छ उहाँले। तर सकेको गरेको छ नि त, त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई क्या। अनि यसरी हामी गर्दैछौँ। यो पुल अब हामीलाई आँट आइसक्यो, हामी बनाउन सक्छौँ होला भन्ने
अब तपाईँले आँट गर्नुभयो होइन, तर नगरपालिकाको होइन केन्द्रको आँखा किन परेन त यो पुलमा?
होइन। अब पर्न चाहिँ परेन, अब अहिले ध्यान आकर्षण चाहिँ गराएको छौँ हामीले, यसो सिफारिसहरू दिएर फोनहरू गरेर कार्यवाहक मेयरलाई पनि भनेका छौँ, तपाईँले पैसा दिनु पर्दैन, हामीलाई जाली खरिद गरेर दिए पनि भयो। 14 वडा ज्यूलाई पनि भनेका छौँ, तपाईँले कहाँ भन्दा हुन्छ हामीलाई जाली दिलाइदिनु पर्यो भने। अहिलेका सरकारमाथि के अरे रासपाका सरकारसम्म पनि हामीले केही सिफारिसहरू पठाउने काम गरेका छौँ। अब जाली हामीलाई अत्यन्त आवश्यक ठुलो रकम लाग्ने भएको हुनाले जाली चाहिँ उपलब्ध गराइदिनु पर्छ भनेर अनुरोध चाहिँ गरेका छौँ। अब त्यो कतिसम्म गर्छन् अब हेरौँ भन्ने लागेको छ।
र यो तपाईँहरूले यो सामान्य खालको पुल हो कि मान्छे मात्रै हिँड्ने हो कि टेम्पो मारुति?
होइन, टेम्पो मारुति हिँड्छ, हिँड्छ हजुर, त्यस्तो खालको। पहिलाको हाम्रो तल काठे पुल थियो नि, त्यस्तै खालको पुल हो।
भनेपछि अहिले भनौँ न दार्चुलामा माननीय हर्क साम्पाङज्यू र धरानमा हाम्रो धनबहादुर राईज्यूले एउटै काम एउटै पुलको विषयमा तपाईँहरूले एकैचोटि काम थाल्नु भएको छ, सल्लाह गर्नु भएको
अब हामी एउटै कुराबाट प्रेरित भयो, मेरो के अरे माननीय साम्पाङज्यूबाट प्रेरित मान्छे हो हामी। उहाँले नै भन्नुहुन्छ यो पाखुराको बजेट चाहिँ यो चाहिँ चलाइ नसक्ने, सरकारको बजेट भन्दा चाहिँ यो पाखुराको बजेट ठुलो कुरा हो। दुई हात पाखुरा चाहिँ बजेट हुन हो भनेर हामीलाई प्रेरित गरेको हुनाले गर्दाखेरि र हामी सामाजिक सञ्जाल तपाईँहरू जस्तो सामाजिक सञ्जाल पनि जसरी प्रचार गरिदिनुहुन्छ, देश विदेशको मान्छेहरूलाई जसरी चाहिँ आह्वान गरिदिनुहुन्छ, अपिल गरिदिनुहुन्छ, त्यसले गर्दा हामीलाई आर्थिक सहयोग आइरहेछ। र मेरो साम्पाङले त उहाँले श्रम मात्रै फगत गर्नु भएको छैन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म श्रमदाता फैलाउनको लागि उहाँ एउटा वृक्षारोपण जानुभएको कुरा हो। अर्को कुरा चाहिँ त्यहाँको सरकारले नदेखेको अनदेखा गरेको ठाउँमा गएर सरकारको आँखा खुलाएको उहाँले यसो पनि गर्नुपर्छ भनेर होइन। उहाँले चाहिँ चुनाव लड्दै गर्दा भन्नुभएको थियो नि त, ट्विन विस्थापन गर्नको लागि भनेर आह्वान गर्नुभयो, त्यहाँदेखि पैसा अहिले जम्मा भयो, एउटा भनेसम्म दुईवटा, अब दुईवटा भनेर तिनवटा चारवटासम्म झोलुङ्गे पुलहरू बन्न सक्छ। त्यो बन्दाखेरि त अहिलेको सरकारलाई पनि चुनौती, हिजोको सरकारलाई पनि चुनौती, अनि त्यहाँको जनतालाई पनि के भयो भने मान्छेको चाहना भयो भने, आकाङ्क्षा इच्छा भयो भने चाहिँ के अरे इम्पोसिबल भन्ने चाहिँ कुनै कुरै छैन, असम्भव भन्ने कुरा चाहिँ कुनै छैन, सबै सम्भव छ भन्ने कुरा पनि देखाए। अर्को कुरा चाहिँ धरानको श्रमदाताको साइनो पश्चिममा महाकालीसम्म पुग्यो, त्यसले चाहिँ एउटा भोलि गएर चाहिँ राष्ट्रिय स्तरमा चाहिँ त्यसको चाहिँ एउटा माग हुन्छ, राष्ट्रिय स्तरमा त्यसको महत्त्व हुन्छ।
महाकालीसम्म
श्रम भनेको के हो, श्रमले के गर्न सकिन्छ, श्रम गर्दाखेरि देशमा के के हुन सक्छ भन्ने कुरा त उहाँले त बुझाउन खोज्नु भएको थियो। त्यो एउटा उहाँको त प्रतिनिधिमूलक मात्रै योजना हो त्यो भनेको। उहाँले त्यस्तो त्यो ठुलो काम गरे भने उहाँले त्यहाँ चाहिँ धरानको श्रमलाई देखाउन, बुझाउन, सिकाउनको लागि उहाँले त्यो गरेको मात्रै हो, त्यो एउटा प्रतिनिधिमूलक काम मात्रै हो। अरू काम थुप्रै योजनाहरू उहाँसँग छ, धेरै कुराहरू छ। त्यसो हुनाले उहाँबाट प्रेरित भएर हामी अहिले यहाँ यो कामहरू गरिरहेका छौँ।
यो धरानमा होइन
त्यसमा फेरि सबैभन्दा ठुलो कुरो मिडिया, त्यसमा फेरि श्रमदाता एरिया जो छ उहाँहरूले यस्तो हौसला प्रदान गर्नुभएको छ हामीलाई, जसले गर्दा न राति सुत्न सकिन्छ न दिनमा बस्न सकिन्छ, त्यस्तो बनाउनु भएको छ। त्यसो हुनाले यो श्रमहरू हेर्नु न, यहाँ हामीले उहाँहरूलाई घर घर गएर बोलाएकै होइन, हामीले के भनेको छैनौँ, ल है पर्सि झलाइ मात्रै भनेको छौँ, हामीले भनेको पनि छैनौँ।
आउनै पर्छ भन्ने पनि भन्नुभएको छ।
उहाँहरू आउनु भएको छ, गर्नु भएको छ। अनि सम्पूर्ण श्रमदातालाई धन्यवाद छ र धरानको अरू श्रमदाताहरूलाई पनि एकदमै welcome छ। उहाँहरू थुप्रो आउनु भएको छ, व्यक्तिगत रूपमा भेट्न पनि पाइएको छैन। अब यसरी म त भन्छु नि, धरानमा एक दिनमा एउटा मात्रै श्रम होइन, धरानमा 20वटा वार्ड छ, 20 ठाउँमा श्रमदान सुरु एकै दिन हुनुपर्छ, अनि मात्रै।
जुन माननीयज्यूलाई आरोप लागिरहेको छ नि होइन, महाकालीमा बनाउनका लागि चन्दा उठायो होइन, चन्दा आकन्त गरे, त्यसपछि घट्टे खोलामा पुल बनाए भन्ने खालको आरोपहरू पनि आइरहेछ। तपाईँहरूले समाचार सुन्नु भएको छैन के छ?
त्यो त विरोधका लागि विरोध गरेका उहाँहरूले, विरोधका लागि विरोध मात्रै होइन, विरोधको लागि मात्रै विरोध गरेका होइन। अब गर्न सक्ने त गरे हुन्थ्यो नि, हाम्रो मान्यज्यूले भन्दै हुनुहुन्छ त, म दुईवटा बनाउँछु तपाईँहरू आएर अरू बनाउनु न भन्दा पनि उहाँहरूको आँखा खुल्दैन, बुझी बुझी बुझ पचाउँछ भने त चन्दा आतङ्क भन्नु पर्यो, चन्दा आतङ्क भन्नु पर्यो, अनि के अरे काम गरेन भन्नु पर्यो, धरानमा चाहिँ काम के अरे पुल नबनाएर उहाँ जानु पर्यो भन्ने कुरा छ नि त। अघि मैले भने नि, उहाँले त एउटा के हो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोड्नका लागि गरिरहनु भएको छ। त्यो गर्दा गर्दा पनि विकास गर्दै हुनुहुन्छ, त्यो गर्दा गर्दा पनि झोलुङ्गे पुल बन्दैछ। त्यसो गर्दाखेरि आरोप होइन के, तपाईँको जे भने पनि सहन तयारी के तपाईँको। हाम्रो मन एउटा स्वच्छ छ, हामी एकदमै निस्वार्थ छौँ हामी, होइन? हामीलाई कुनै पनि स्वार्थ छैन। त्यसो हुनाले कसले अरूले के भन्छसँग मतलब भएन, हामी के सोच्छौँ र के गर्छौँ भन्ने कुरामा महत्त्व हुन्छ हामीले। त्यसो हुनाले गर्दाखेरि हामी त्यो कसैको कुरामा यसरी आरोप लगायो, त्यसरी भन्यो, त्यस्तो गर्यो भन्नेसँग पछि कुद्ने होइन हामी। त्यसो हुनाले हामी के गर्छौँ, हामी के सोच्छौँ र हामी के गर्दैछौँ, हाम्रो भिजन के हो भन्ने कुरा हामीले क्लियर गर्नुपर्छ भन्ने लाग्छ।
र यहाँनिर पनि तपाईँले गरेको काममा सहयोगहरू जुटिरहेछ होइन, देश विदेशबाट हेरिरहनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ त?
सम्पूर्णलाई अत्यन्त धेरै धन्यवाद उहाँहरूलाई, जसले चाहिँ आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सहयोग गर्नुभएको छ, जसले चाहिँ आफ्नो घाँस काटेर आफ्नो आवश्यकता, आफ्नो खाँचो, आफ्नो परिपूर्तिलाई पनि बाँकी थापी राखेर हामीलाई यहाँ आर्थिक सहयोग गर्नुभएको छ। त्यसैले त्यो मनहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
हुन्छ, हस्, thank you, धन्यवाद।
यहाँ काका
मेरो बहिनी लेबनानमा छ। अब मैले यो धेरै एकदमै दुःख देखेर साह्रै यो पुल देखेँ, हाम्रो उहाँले गर्नुभएको पुल देखेर कोही नआएको जस्तो लाग्यो, अलिक कम्ती कम्ती आएको जस्तो, धेरै खालि धेरै ठुल्ठुलै गएको जस्तो लागेर अरूतिर यता पनि सुरु गरौँ भनेर जे जति हुन्छ जे जस्तो हुन्छ है, दुःख सुख परदेशमा बस्ने साथीहरूले धेरै गरिराख्नुपर्छ र पनि सक्दो यसो हुन्छ भने अलिअलि यसो यता पनि हामीलाई हेरिदिनु होला
अब सुरु भयो। यो बोर्ड पछि खोला न,
धन्यवाद।
है, अरू त केही होइन।
तपाईँले पनि सहयोग गरिदिनु होला भन्न चाहन्छौँ।
त्यो एउटा बिल यता दिनुहोस् त नि, हेरेर ल हो, त्यो पक्रिदिनुहोस्। ल ताली पिट्नु त उहाँहरूलाई नि सबैले,
जसो त बहिनी धन्यवाद है, तपाईँको इच्छा पुरा गरेँ।
तपाईँले पनि बोलिदिनु अब।
फेरि अर्को महिना आउँछ, होइन महिना पछि हो।
महिना पछि आउँछ।
ल अब यता एकछिन, कहाँबाट आएको भन्नु
भनिदिनु न कहाँबाट आएको, कसरी आएको भनिदिनु न।
बोल्दा चाहिँ साह्रै राम्रो है साथी, सुन्दर है।
लु।
जस्तो त्यसै भन्नु नि, अहिले मैले यहाँ यो दुःख छ के छ,
यो चाहिँ मेरो छ्यामाले पठाउनु भएको, धनबहादुर दाईलाई हेरिराख्नु हुँदो रहेछ क्या, यसो साह्रै मन पराउनु भएको।
ए
उहाँको कामहरू पहिला हाम्रो हर्क साम्पाङ सरको पनि हेर्नुहुन्थ्यो, अनि उहाँ पछाडि फेरि उहाँको हेर्नुहुन्छ क्या अहिले।
शुभ नाम चाहिँ के हो भन्नुभयो हजुर?
बुद्ध माया यादव।
बुद्ध माया।
कहाँबाट हो
धरान सोह्र।
धरान सोह्र।
ल
आउने चाहिँ, कहाँबाट पैसा? ए सोह्रबाटै?
सोह्रैबाट।
ए ल, ए नेपाल टु नेपाल कति हो पैसा?
कति हो दाजु?
यो 50,025 हो।
50,025 ताली बजाउँ है। ल यो चाहिँ जुवाने खोला र सेउती खोलाका पुल यो 8 वर्षदेखि यता थन्किएको,
धन्यवाद उहाँलाई पनि है।
ल त्यो रातो दिइदिनु त।
अहिले श्रमदाताहरूले यसरी यी महान ल ल।
लु अब म बोल्नु पऱ्यो ल केही। ल ल है त। अब आज हामीलाई उहाँहरू दुईजना गर्दाखेरि चौथो चारजनाले हामीलाई के अरे आर्थिक सहयोग गरिसक्नु भएको छ। यो एकै ठाउँ राख्नु नि, राख्नु न, उतै राख्नु न।
पैसा बोकिरहनु देखाउनु
अनि चारजनाले आज दिइसक्नु भएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद छ।
हुन्छ।
अब हाम्रो कुन्दन सरले जुन भावनात्मक रूपले इन्डाइरेक्टली बोल्नु भएको छ त्यो कुरा मैले बुझिसकेको छु। त्यसै हुनाले यहाँलाई अत्यन्त धन्यवाद छ हाम्रो के अरे कुन्दन सर, अनि यता समाज नाना लगायत यहाँ सचिव अनि उहाँहरू आउनुभएको छ। छामाले पठाउनु बुद्ध मायाले राईको याखा दिदीले नानाले पठाइदिनु भएको पैसा उहाँ हामीसम्म आइपुग्यो। यहाँहरूको लागि धन्यवाद। यहाँ चेलीलाई पनि धन्यवाद छ। अब हामी श्रममा त साह्रै नाच्थ्यौँ, आज चाहिँ नाच्न पेन गरेको भनेको मैले उहाँलाई नाच्नुपर्छ, यो काम सकेपछि नाच्नुपर्छ, नाच्न कसैले छेक्दैन। र यो आर्थिक सहयोग यहाँले जसरी हामीलाई पठाइदिइरहनु भएको छ जसले गर्दा हामी अत्यन्तै के अरे खुसी छौँ। हाम्रो अध्यक्षज्यू हाम्रो कान्छामान हुनुहुन्छ, अनि त्यसै गरी यहाँ सम्पूर्ण मिडियाकर्मी साथीलाई अत्यन्तै धन्यवाद। यहाँहरूले ताली र गाली खाँदै मिडियाले समाचार सम्प्रेषण नगरिदिनु भएको भए यो अवस्था हुने थिएन। आज अहिले हामी लिँदै गरेको कुरा पनि अब मिडियामा जान्छ, उहाँले अर्को मान्छेले पनि हेर्नुहुन्छ, कति आउँदै होला, कति दिनुपर्ने भनेर सोच्दै हुनुहुन्छ होला, कतिले दिइसक्नु भएको छ, कतिको बाटोमा अन the way पनि छ। त्यसो हुनाले यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन्छौँ। र यो हामी म टोलको पनि कुरा गर्छु, विशेष छबोटे अनि यहाँ जुवानेटार, नाहारे, दानाबारी, हर्दिया र माथि ढाँडे तिलिमपुरको व्यक्तिको गाउँको तर्फबाट पनि यहाँलाई धन्यवाद भन्न चाहन्छु, किनभने यहाँहरू सबैको लागि यो चाहिँ बाटो हामी बनाउँदैछौँ। अब एक हिसाबले यसलाई चाहिँ मान्छे हिँड्ने एउटा पूर्णता दिउँ भन्ने हिसाबले लागेर हामी लागेका छौँ। त्यसमा तपाईँहरूले एकदमै हातमा हात साथमा साथ दिनुभयो र जो देश विदेशमा रहनु भएको छ उहाँहरूले आफ्नो कोष, आफ्नो पैसा परिचालन गरेर हामीलाई पठाइदिनु भयो, हौसला प्रदान गर्नुभयो, त्यसको लागि अत्यन्त धन्यवाद। अर्को मिडियाबाट फोन गरेर सामाजिक सञ्जालबाट एसएमएसबाट हामीलाई हौसला प्रदान गर्नुहुने सम्पूर्णलाई पनि धन्यवाद भन्न चाहन्छु। र हामीलाई यसरी आर्थिक सहयोग गरिदिनु भएकोमा र अहिले हाम्रो कुन्दन सरले र हाम्रो भाइ यहाँ भाइले पनि हामीलाई चाहिँ के भने आर्थिक सहयोगको अपिल पनि गरिदिनु भएको छ। यो चाहिँ सुरुवात हो भन्नुभएको छ कुन्दन सरले। अब यो सुरुवात यस्तो हो भने अब एन्डिङ कस्तो हुन्छ, अन्त्य कसरी हुन्छ भन्ने कुरा हामी आफै सोच्नुपर्ने बाध्य पनि भएको छ। त्यसो हुनाले यहाँहरूलाई यो आर्थिक सहयोग पठाउनु हुने हाम्रो बुद्ध माया याखा नाना र यतापट्टि हाम्रो के भयो
जसोदा।
जसोदा नाना दुवैजनालाई अत्यन्त धेरै धन्यवाद। र अघि दिनुहुने हामीलाई दुईजनाले दिनुभएको छ, उहाँहरूलाई पनि अत्यन्त धन्यवाद भन्छु। अहिले हामीले काम गर्दा गर्दै हामीलाई आर्थिक सहयोग आएको छ, धन्यवाद, thank you very much. र आज श्रममा जुट्नुहुने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपबाट बाहिर धरान बाहिरबाट धरानभित्रबाट आउनुहुने सम्पूर्णलाई पनि धन्यवाद भन्न चाहेँ। हजुर ल धन्यवाद, thank you very much. ल हजुर ल।
धन्यवाद।
नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ म धरान ४ र धरान १४ जोड्ने पुल यहाँ अहिले निर्माण भएको अवस्था छ र त्यहाँनिर चाहिँ म आज चाहिँ शिलान्यासको दिन आएको थिएँ र आज आएको थिएँ र यसै गरेर हाम्रो यो पुलको चाहिँ ढलाइ भइरहेको रहेछ र यसै गरेर खाजा। हेलो हेलो नमस्कार। ल यसै गरेर यतिखेर हाम्रो दुर्गा दाजु हुनुहुन्छ। शिलान्यासको दिन भेटेको थियौँ, भेट भएको थियो हाम्रो, आज फेरि भेट भयो।
हजुर नमस्ते मेरो बहिनी सेवा।
दाजु नमस्कार। आज तपाईँहरू बिहानदेखि नै हुनुहुन्छ कि?
बिहान भन्नाले हामी 9 बजीदेखि आएको छौँ, 9 बजीदेखि आएको छौँ र थुप्रै छौँ आज।
यो यहाँ खाली हुनेहरू साथी हाम्रो किचन तयारी भएर यहाँहरू जाँदै गर्नुहोस्
यो अस्ति शिलान्यास पछाडि फेरि अस्ति एकछिन आएको छौँ, त्यहाँ समय हामीले पनि पाएनौँ अरू अरू ठाउँको व्यस्तताले गर्दा।
आज हाम्रो दिदी बहिनीहरूले मिठो बनाउनु भयो जस्तो लागिरहेछ।
अनि आज चाहिँ अब यो चाहिँ स्नान गर्छ भनेर चाहिँ हामी यसरी चाहिँ हामीले सुरुवाती आएको छौँ भनौँ न।
यो ग्रुप लिएर जान्छ भने
अब भोलि त अलरेडी चिम्ले डाँडामा हाम्रो श्रमदान छ होइन, भोलि भ्याइँदैन, भोलि सोमबार डे हो।
छिटो छिटो।
त्यसले गर्दा चाहिँ आज हाम्रो निवर्तमान अध्यक्षज्यू र हाम्रो पत्रकार कान्छा राईज्यूलाई अझ सहयोग गर्नु आएको। उहाँहरू त हाम्रो निवर्तमान अध्यक्षज्यू त अहिले त पक्का मिस्त्री भइसक्नु भएछ। ऊ त हाम्रो कान्छा राई सर त झन् पत्रकारिता छोडेको अहिले त हेड मिस्त्री भइसक्नु भएछ। एकदम खुसी लाग्यो होइन। र निवर्तमान अध्यक्ष जस्तो मान्छेले लगभग महिनामा 50-55 हजार सायद उहाँको तलब प्लस भत्ता गरेर उहाँले यसरी कमाउनुहुन्छ होला। उहाँले छोडेर त्यसरी श्रमदानमा लाग्नुभयो होइन। उहाँ जस्तो व्यक्तिलाई हामीले सबैले सम्मान गर्नुपर्छ। उहाँ भनेको एउटा देश र जनताको लागि यति साह्रो विकास गर्ने हो। त्यो भनेको चार भयो। यहाँ अब हामीले हेरिरहेको छौँ भल पहिरो आउँदा बर्खाको समयमा धेरै लाई नानीहरूलाई नोक्सान हुन्छ। यहाँदेखि उता मेरो वडा पर्छ, 13 पर्छ होइन, यता 14, 13, 14 र 4लाई जोड्ने यो पुल हो,
भनेपछि यो पुल चाहिँ 13, 14, 4लाई जोड्ने।
4लाई जोडिने चाहिँ हो। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ हामीले जसरी हो सकेसम्म सबैजनाले आएर श्रमदान गरिदिनु होला होइन। शनिबार भनेको चाहिँ अब श्रमबार हो, एउटा माननीय हर्क साम्पाङज्यूले चाहिँ बनाएको रुल हो। त्यसमा चाहिँ अब हुँदैन, अरू ठाउँमा जहाँ हुन्छ नगरले भन्छ या त त्यसमा जस्तो भोलि सुन्निमा पारुङमा छ। र जो जसले जहाँ जहाँबाट हाम्रो सुनसरी अनलाइनबाट हेरिराख्नु भएको छ उहाँको भनौँ न भिडियोलाई लाइक कमेन्ट सेयर र यो हाम्रो धनबहादुर राईज्यूले अस्ति नै शिलान्यासको दिनै उहाँले यो गरिसक्नु भएको छ कि हाम्रो यो पुलको लागि केही सहयोग गरिदिनु होला भनेर भन्नुभएको छ। जस्तो अहिले मैले श्रमदान गरेर सहयोग गर्दैछु भने कतिले आर्थिक नै भोलि होइन, आर्थिकमा पनि सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु। किनभने तपाईँहरूले नै देश विदेशकै जति पनि तपाईँहरूले खाइ नखाइ गरेको चिजले नै सहयोगले नै जस्तो भनौँ न ज्येष्ठ नागरिक बनिरहेछ, संस्कृति पार्क बन्यो, गोर्खा चौतारी बन्यो होइन। अनि त्यसले गर्दा तपाईँहरूले पनि यसमा पनि
तपाईँहरूले यसरी सहयोग मागिरहँदाखेरि होइन, धेरै सहयोगबाट बनेको पार्कहरू होइन छ। अहिले हाम्रो यो धरान ४, 13, 14 जोड्ने पुल भयो होइन, श्रमदानबाटै भइरहेको छ भने दार्चुलाको पुल पनि त्यस्तै भयो।
हो
यो कुराहरूमा कतिपयले चाहिँ दार्चुलाको पुलहरू होइन, कतिपय चन्दा आफन्त भयो मागेर होइन देश चलायो भन्ने खालको आरोप प्रत्यारोपहरू पनि आइरहेको हुन्छ होइन। विशेष गरेर माननीय हर्क साम्पाङज्यूलाई पनि आइरहेको हुन्छ। के यो सही हो कि गलत हो?
हो
तपाईँहरूले यसरी काम गरिरहनु भएको
म चाहिँ कसैलाई जबरजस्ती मागेको होइन उसलाई होइन, हामीले एउटा उहाँको खुसीले मागेको हो। उहाँलाई उहाँको जो इच्छा गरेर दिएको व्यक्तिले चाहिँ के भने यो जबरजस्ती होइन, किनभने एउटा देश विकासको लागि अब तपाईँको एउटा सिधै भनौँ न, एउटा सरकारी खाताबाट ल्याउनु पऱ्यो भने टेन्डर लाउनु पऱ्यो, ठेक्का लाउनु पऱ्यो, त्यहाँदेखि कति पर्सेन्ट कमिसन खान्छ। यो भनेको त सिधै के हो, अब हामी श्रमदान गर्छौँ, उहाँहरूले जति कोही पठाउनु भएको डोनेट पैसाले जस्तो सिमेन्ट, जस्तो यो रडहरू जो जो किन्नुपर्ने चिजहरू हामी किन्छौँ, बाँकी हामीले श्रमदानले गर्ने चिज गरिन्छ। त्यसले गर्दा त्यो सरकारको बजेट भन्दा पनि यो श्रमदानमा गरेकोमा चाहिँ धेरै 80% नै मान्छेलाई के छ, फाइदा छ। 20% भनेको लगानी लाग्ला, तर लगानी भनेको जो जो हाम्रो संस्था संस्थाले नभनिकन, सरकारले नभनिकन जो व्यक्तिहरूले दिनुहुन्छ देश विदेशबाट, उहाँको सहयोगले हो। अब एउटा इतिहासै रचेको छ नि त, जस्तो अब धरानमा हो धेरै कुरो एउटा स्वाभाविक हो, कतिखेर विरोधीहरूले यो पनि भन्छ चन्दै मात्र असुलेर सरकारी काम चाहिँ सरकारी पैसा चाहिँ बजेट आएन। अब सरकारी बजेटको लागि अब यो पुल बन्नुको लागि पहिला नै 2076 के अरे 74 कि 76 75 सालमा चाहिँ 8 लाख चाहिँ यो छुट्याएको थियो अरे, त्यो कहाँ छ त, कसले खोज्ने त? अनि यसरी श्रमदान एउटा हामीलाई पनि एउटा कसैले खुन पसिनाबाट दुःख गरेर पठाएको पैसाले चाहिँ जसरी पनि यो चिजलाई गर्नुपर्छ भनेर हामी र हामी यहाँ सबै जति पनि श्रमदाताहरू भित्री दिलदेखि लागेको हुन्छ। अब सरकारी बजेटमा के सोच्छ भने त्यो कहिले जाला के अरे सरकारी काम, कहिले जाला घाम भने जस्तै यो बजेट सक्ने हिसाबले मात्र लाग्छ। त्यसरी भनेको त कसैले दुःख गरेर खाइ नखाइ खाडीमा या त 50 डिग्रीको घाममा बसेर उहाँले पठाएको पैसालाई त हामी पनि त सदुपयोग गरिदिन्छौँ नि त, सोच्छौँ नि त कतिसम्म उहाँले पठाएको दुःख गरेर विदेशमा त त्यति पैसामा आउँदैन। र म के भन्न चाहन्छु भने दार्चुला जस्तो एउटा विकट ठाउँलाई संसारमा हर्क साम्पाङले चिनाउनु भयो, हो कि भन्नु त? दार्चुला भनेर हो, म इन्डियन आर्मीमा म त्यो 2022मा चाहिँ म त्यहाँ ट्रेनिङ गरेर आएको, दार्चुलाको छोरै अलिक तल खोला मुनि बगर छ होइन, त्यो मलाई थाहा थियो। तर कसैले पनि संसारमा चिनेको थिएन कि दार्चुला भनेको कस्तो विकट ठाउँ रहेछ भनेर। त्यो ठाउँमा चिनाइदिनु भयो माननीयज्यूले। र अहिले झोलुङ्गे पुल पनि लागिरहेछ, शिलान्यास पनि भइसकेको, त्यो पनि एउटा श्रमदानबाट र कसैले दिएको डोनेटबाट भयो। सरकारको बजेटले भएदेखि अहिले कति वर्ष भयो त हाम्रो सरकार बहुदलले आएको त झन्डै 30, 35, 40 वर्ष त भयो होला। 40 वर्षसम्म त्यो पुल किन बनेन त? त्यही कारण हो कि सरकारी बजेटको कारणले गर्दा। अहिले जस्तो अब भनौँ न कसैको श्रमदान या त कसैले दिएको सहायताले गर्दा कति छ एग्रेसिभ मान्छेहरू छ कि एक्साइटेड छ मान्छेहरू कि त्यो काम गर्नुको लागि। त्यसले गर्दा यो चिजलाई चाहिँ हामीले ध्यान दिनुपर्छ कि यो होइन कि श्रमदानले मात्र बन्ने, श्रमदानले पक्का बन्छ, सरकारी बजेट पनि बच्यो र श्रमदानले हामी जस्तो हामी त लगभग अब ठिकै छ भनौँ, जति अब युवाहरू पनि, युवा भन्दा पनि यहाँ बुढाबुढीहरू पनि हुनुहुन्छ होइन, 70-75 वर्षको उहाँहरूले पनि काम गरेर के भन्नुहुन्छ भने श्रमदानले काम देश बन्ने रहेछ भनेर एउटा इतिहास देख्नुभएको छ। एउटा उदाहरण भनेको हर्क साम्पाङलाई कसरी चिनिन्छ मानिन्छ भने मानवज्यूलाई हर्क साम्पाङले सबलाई मन जित्नुभयो। पश्चिममा दार्चुला जस्तो पुल बनाएर होइन, पश्चिममा दार्चुलाको जस्तो ठाउँमा पुलको जग्गामा पुल, झोलुङ्गे पुल बनाएर मन जित्नु भयो भने जस्तो एउटा रुबी ठाकुरलाई होइन, एउटा माननीयबाट उपसभापति जस्तोमा चाहिँ पुऱ्याएर चाहिँ मधेसको जस्तो ठाउँलाई चाहिँ हर्क साम्पाङ माननीयज्यूले दिलले जित्नु भएको छ, काम गरेर जित्नु भएको छ नि त होइन र, उहाँले गफ गरेर होइन। त्यसले गर्दा जति पनि जहाँ जहाँ हुनुहुन्छ विरोध गर्नुभन्दा पनि आएर एउटा ढुङ्गा बोकिदिनुहोस्, समय पाउनुहुन्छ भने एक बेलुका बालुवा चलाइदिनुहोस्, त्यो नै सबभन्दा ठुलो कुरो। तपाईँहरू घरमा बसेर मोबाइल हेरेर के अरे फेसबुक र सामाजिक सञ्जालमा विरोध गर्नुभन्दा आएर अन ग्राउन्डमा आएर काम गर्नुहोस्, तपाईँ स्वस्थ पनि हुनुहुन्छ र देशको विकास पनि हुन्छ। तपाईँले त्यस्तो नेगेटिभ चिज के अरे गर्नु पनि छोड्नुहुन्छ, पोजिटिभमा आउनुहुन्छ। र किनभने हर्क साम्पाङ भनेको हो, म मान्छु, म पनि एउटा हर्क साम्पाङसँग धेरै भोटहरू माग्नु हिँडेँ, धेरै मान्छेको भनाइ पनि छ, उहाँ धेरै बोल्छ भन्दा पनि उहाँले गरेको कुरा सत्य बोल्नुहुन्छ। तर के भने अहिलेको जमानामा सत्य कुरो मान्छे अलिकति झुटो पनि बोल्नु पर्यो, अनि मात्रै पच्छ अहिलेको समाजमा। तर हर्क साम्पाङ भनेको एकदम सत्य बोल्ने मान्छे हो र उहाँले गरेपछि म एउटा आर्मी हो, बन्दुकबाट निस्केर गएको गोली कहिले फर्किँदैन। त्यस्तै हर्क साम्पाङ माननीयज्यू भनेको चाहिँ यस्तो चिज हो, उहाँले बोलेपछि काम गरेर देखाउनुहुन्छ, जस्तो दार्चुलामा गरेर देखाउनु भयो, अहिले धनबहादुर सरले यहाँ देखाइराख्नु भएको छ, गरिराख्नु भएको छ होइन। लगभग अस्ति बिहिबार, आज एक हप्ता ठ्याक्कै भयो, अब आज र यो ढलाइ चलिरहेछ। र त्यसले गर्दा म के भन्छु भने जहाँबाट पनि जो जो हुनुहुन्छ होइन, त्यो विकासको साथलाई कसैको बहकमा नआएर एउटा विकास गर्ने एउटा श्रमदान भनेको एउटा राम्रो चिज हो। हो, श्रमदान भनेको उहिले बाजे बराजु पुर्खादेखि पनि गरिरहेको थियो, तर चेतना भनेको चाहिँ माननीय हर्क साम्पाङले लिएको श्रमदानले चाहिँ देश र जनताको विकास हुन्छ भनेर। जस्तो उदाहरणको लागि यहाँ हेरिहाल्नु, यस्तो बिजोग छ, सबैले हेर्नुहोस् होला, कसैको आँखा परेन यत्रो सालसम्म यहाँ नगरपालिका योभन्दा पहिलाको पनि माननीयज्यूहरू हुनुहुन्थ्यो, भनौँ न मेयरहरू हुनुहुन्थ्यो, किन गर्नु भएन त? लु हेर्नुहोस् यस्तो हालत छ। अब यो बर्खामा हेरिहाल्नुहोस्, तपाईँहरूकै क्यामेराले देखाउनुहोस् कस्तो बिजोग छ। यस्तो ठाउँमा चाहिँ उहाँले काम गर्नुहुँदैछ, बनाउनु हुँदैछ र यति बच्चादेखि लिएर बुढाबुढीहरू पनि यसरी श्रमदान गर्न आएको छ। हामी खुदै क्युआरटी टिम पनि आइरहेछौँ देशको विकासको लागि र जनताको विकासको लागि, राम्रो कामको लागि हामी सधैँभरि साथ दिनेछौँ। हस्।
हुन्छ,
हस्, नमस्ते।
यसै गरेर म अलिक ढिलो आएँ। यहाँनिर चाहिँ उहाँहरूले खाजा खाने टाइम भएको रहेछ। रेस्ट टाइम, त्यसपछि फेरि उहाँहरूको काम कन्टिन्यू नै हुनेछ। यसै गरेर तपाईँले देख्न सक्नुहुन्छ हाम्रा श्रमदाताज्यूहरू यसरी यहाँनिर खाजा खाइरहनु भएको अवस्था। खै यसरी चिउरा भुजा खाँदै काम गर्नुभएको छ। यहाँनिर हाम्रो होनहार दाजुहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ भने यतानिर यसरी खाना खाँदै हुनुहुन्छ। कुन्दन दाजु पनि देखिएँ मैले धेरै समय पछाडि होइन। दाजु नमस्कार, के छ आज तपाईँ पनि आउनुभएछ?
होइन, आज यहाँ ढलान छ भनेर सुनियो, आज ढलान छ भनेर सुनियो कि मैले अब धेरै दिन भयो यहाँ सुरु भएको, म चाहिँ आएको थिइनँ, फर्स्ट टाइम हो
आज फर्स्ट टाइम हो तपाईँको? कस्तो लाग्यो त होइन?
होइन।
जुन चाहिँ एउटा पुरानो लथालिङ्ग पुललाई निवर्तमान अध्यक्ष होइन, के अरे भनौँ न धनबहादुर
धनबहादुर र कान्छा ब्रो,
उहाँहरूले सुरुवात गर्नु भएको श्रमदान अभियानबाट पुल बनाउँदै हुनुहुन्छ। के छ
त्यही त राम्रो उहाँले होइन, अब यस्तो अप्ठ्यारोलाई दुःख सुख आँट गरेर गर्नुभएको छ। अब कसैले नदेखेको चिज होइन, फेरि यो यताको 4 होइन, हजुर 4 र यता 14, यो चाहिँ त्यही त त्यो धेरै जोड्ने भएको जोड्नु भएको आँट गर्नुभएको छ। तर अलि सहयोगी चाहिँ दाताहरू कम रहेछ, त्यही भनेर म पनि अलिअलि अलिअलि लिएर मैले पनि अलिअलि लिएर आइदिएको छु। अहिले म एकछिनमा दिन्छु। तर सहयोग गर्नुपर्छ, किनभने सबै अरू अलि यहाँ चाहिँ कन्जुसाइ गरेर जस्तो भएको लाग्यो क्या मलाई। वार के वार दार्चुला हुनु पनि अब कति दियो जनता, हाम्रो मान्छेले कति दियोस् है, उता पनि दिएकै छ, उता पनि दिएकै छ।
तर एउटा कुरा तपाईँले पनि सोचिरहनु जुन चाहिँ चन्दा आकन्त भयो होइन, हर्क साम्पाङले चन्दा महाकालीको पुललाई चन्दा के अरे उठाएर त्यो खोलामा पुल बनायो भन्ने खालको कुराहरू छ, के हो यो सत्य हो?
त्यो होइन नि, सत्य होइन त्यो। अब बोल्नेले अब हामीले चाहिँ काम गर्नु, हर्क साम्पाङले के काम गर्नु नहुने क्या, आतङ्क भन्ने छ, आफू पनि नगर्ने अर्काले गरेर पनि देखिन नसक्ने कसरी हुन्छ? जब
ठुल्ठुला मिडियाहरूले बोलेका छन्,
त्यही त कुन चाहिँ मिडिया हो, त्यही त मिडियालाई के भन्नु अब, खालको खालको मिडिया हुन्छन्। जब कि दार्चुला भन्ने ठाउँै नेपालमा कहाँ पर्छ थाहा नभएको ठाउँलाई हाम्रो मान्छेले, धरानको मान्छेले चिनायो होइन, त्यस्तो ठाउँलाई चिनाएर बनाइ पनि सक्यो, संसारले चिनाएर हाम्रो बनाउनु सुरु गरिसक्यो।
संसारले चिनायो।
अनि अरू चाहिँ म अलिक खोक्दैछु, मलाई चाहिँ एकदम विश्वास भइरहेछ, जुन टिमै गएको थिएँ म पनि एकजना नजाँदाखेरि म अलिक काठमाडौँ सय थक्छ कि म त त्यो हेर्दै आफूलाई भतभती पोल्छ नि, तर म जान्छु अब यो 15-20 अलिक खोकी लागिरहेछ कि चिसो भएर नभएको, तर ठाउँ चाहिँ जानुपर्ने ठाउँ हो एकदमै, त्यस्तो ठाउँ राम्रो स्वर्ग जस्तो।
तपाईँ चाहिँ किन जानु भएन? बनेर छ भन्ने खालको होइन। त्यही त अब हजुर तपाईँहरू त अब माननीय हर्क साम्पाङको होइन एकदम अब नजिकको मान्छे हो भनौँ न, अब तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो, सँगसँगै जहाँ पनि काठमाडौँदेखि लिएर हरेक ठाउँमा सँगसँगै हुनुहुन्थ्यो। उहाँ हुँदा र नहुँदाको श्रमदानमा कति फरक पाउनु भएको छ तपाईँले?
अनि अब यस्तो नि रानो बिनाको हो, तर अब हामीले सिक्नुपर्छ, सधैँभरि उहाँ आइराख्नु होइन, अब हामीले पनि आफ्नो आफ्नो बनाउनुपर्छ। अब उहाँ हुँदा मात्रै हुने, नहुँदा नहुने भन्नु गर्नु हुँदैन, किन उहाँ त अब माथि गइसक्नुभयो होइन, देशमा अब जानुभयो, त्यसले गर्दा उहाँलाई पर्खिराख्ने होइन, प्र्याक्टिस गरेर गर्दै हुनुहुन्छ। यसरी नै हामीले प्र्याक्टिस गर्ने हो, उहाँ नहुँदा पनि हामी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धनबहादुर कडा हुनुहुन्छ उहाँ कता हो, अनि उहाँ पनि कडै हुनुहुन्छ।
धनबहादुर
त्यही त हामीले प्र्याक्टिस गर्नुपर्छ क्या, नहुँदा पनि केही गर्नुपर्छ भनेर त्यही भन्नु म चाहन्छु।
र देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? विशेष गरेर यो पुल बन्दैछ होइन, तपाईँले अघि नै भन्नुभयो सहयोगको अलिकति कम देखियो भन्नुभयो, के सहयोगको आह्वान गरिदिनुहुन्छ तपाईँले?
होइन, अहिले मैले अलिअलि अलिअलि अब त्यस्तो त होइन होइन, अब सहयोग दिने कति दियोस्, त्यता पनि दियो उता पनि दिएको देखेको छ बिचरा, तर पनि सहयोग दिने मान्छेहरूलाई चाहिँ दिनु नै लाग्दो रहेछ क्या। अहिले मलाई भन्दै थियो म हरेक महिनामा यति यति दिन्छु, अब म यहाँ दिन्छु त्यहाँ दिन्छु, आउँछ सहयोग, दाताहरू छ, सही मान्छे आयो भयो भने दिने मान्छे चाहिँ निक्लिँदो रहेछ क्या।
दाजु हस्, thank you दाजु।
ल धन्यवाद, तिमीले तिम्रोमा बोल्नु पाउँदा खुसी लाग्यो। ल।
हुन्छ दाजु।
ओके।
यतिखेर हाम्रो कुन्दन दाजु हो, संस्कृति पार्टीको सदस्य हुनुहुन्छ र यसै गरेर हाम्रा श्रमदाताज्यूहरूले यसरी चिउरा भुजा खाएर श्रमदान गरेको अवस्था अहिले हामीले देख्न सक्छौँ। ल है, ल यहाँनिर हाम्रो बुवाले लिएर आउनुभयो है। ल है, बिस्तारै बुवा। ल तपाईँहरू चाहिँ यहीँकै स्थानीय हुनुहुन्छ कि के हो बुवा?
स्थानीय स्थानीय
यहीँकै स्थानीय हुनुहुन्छ? ए भनेपछि यो पुल नहुँदा चाहिँ तपाईँहरूलाई कतिको सास्ती हुनुहुन्थ्यो?
कस्तो दुःख थियो यहाँ, बाढी आयो फेरि त बजारमा लिनु जानै
दुःख थियो है?
हाम्रो स्कुले नानीहरू सबै हाम्रो दैनिक बजार
बन्द।
ए भनेपछि अहिले त ठिकै छ बर्खाको?
अहिले चाहिँ यो बन्दैछ, अब बन्छ भनेर खुब आशा छ, अब बन्छ।
ए बन्छ होइन?
हजुर बन्छ।
भनेपछि बर्खा मासको समयमा चाहिँ तपाईँलाई निकै कठिन।
कठिन कठिन जानुपर्ने,
अनि हामीले केही सब्जी केही बोक्दाखेरि खोला लगिहाल्छ। यो खोला चाहिँ खरखर एकदमै खोला होइन, लेद बग्ने पहिरो, पहिरो एकदमै धमिलो, यो
ए हजुर,
बाटै नचिन्ने।
खोलाइभरि जम्मै हुने।
हजुर हजुर।
अनि हामीलाई स्कुले पनि बिजोग, अनि बजार घर, घरबाट अनि बिजोग घर, अनि गाडीहरू सबै बन्द।
बजारबाट सामानहरू ल्याउनु तपाईँ? हजुर।
हिउँदोमा चाहिँ यसो कच्ची पुल खोलेर टेम्पोहरू यसो कहिले कहिले ल्याउँछ हिउँदोमा, बार खोला नपरी नआइसक्यो
ए
त्यस्तो दुःख छ। यो दुःख पञ्चायतकालदेखि यता नै दुःख।
दुःख छ,
धरानको चाहिँ भनौँ गुलेली हान्दा भेट्ने ठाउँ नगरपालिकाले, तर यो कहिले पनि नगरपालिकाले पनि केही गरेको छैन अहिलेसम्म।
दुर्गम ठाउँको चाहिँ एकदमै सरकारले पनि दुर्गम ठाउँ छ भनेर चाहिँ हेलै गरेको जस्तो लाग्छ।
अनि धरानदेखि चाहिँ धेर छैन,
हेलै गरेको है?
धरान नगरपालिकादेखि त भनौँ बाइकदेखि त 20 मिनट 10-15 मिनट पनि लाग्दैन।
लाग्दैन,
र पनि धरान नगरपालिकाले अहिलेसम्म हेरेन। बल्ल त्यो हाम्रो हर्क साम्पाङले चाहिँ दुःख देखे, सबै कुरो हामीलाई खुसी साथ उहाँले सबैलाई पहल गरेपछि चाहिँ यति पानी सबै कुरो सुविधा अलिअलि हुँदैछ। र पनि अझै पनि मानिसको चेतना त्यति खुलेको छैन र पनि तर हामीलाई चाहिँ खुसी छ।
खुलेको छैन।
अब यो पुल बन्यो भने धेरै अझै हामीलाई यो पुल त अझै यो ठुलै पुल हुनुपर्ने, तर यतिको पनि बनिदियो भने ठिकै।
के छ त मान्छे आवत जावत मात्रै हो कि सफारी टेम्पोहरू पनि हिँड्ने?
यहाँ चाहिँ खास गरी सफारी टेम्पू
सफारी टेम्पू बाइकहरू।
ए
बिराम हुँदाखेरि हामीले बोक्नुपर्छ, त्यही कारणले एम्बुलेन्सहरू छिर्नेहरू भए पनि एकदमै
हजुर है। भनेपछि अहिले निवर्तमान अध्यक्ष होइन धनबहादुर राईको नेतृत्वमा, कान्छा राईको नेतृत्वमा यो बनेको छ होइन? उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
हामीलाई धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद, शुभकामना।
ल हजुरको नाम भनिदिनुहोस् त बुवा।
म मनबहादुर कुलुङ
धरान ४।
धरान।
ल हजुरको पनि भनिदिनुहोस् त।
मेरो पदमलाल कुलुङ राई हो, काँकर डाँडा धरान 4 हो।
हजुर ल हुन्छ, ल धन्यवाद। खाजा खाँदै हुनुहुन्छ, डिस्टर्ब गरेँ होइन?
होइन।
यहीँको स्थानीय हुनुहुँदो रहेछ, त्यस कारणले गर्दाखेरि हेर्दा निकै कठिन नै हो रहेछ यो ठाउँमा। धरान ४ र १४ जोड्ने पुल यसरी अहिले हाम्रो बन्दैछ।
मलाई त तपाईँले घर अगाडि भन्दैछ।
महानुभावहरू, अहिलेलाई भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका सहित बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद। अहिले चाहिँ हाम्रो यहाँनिर धमाधम श्रमदान भइरहेको अवस्था छ।